नमस्कार साथी, स्वागत छ टेक्निकल टिपमा। आजको विषयमा हामी कुराकानी गर्दैछौँ डिजिटल फुटप्रिन्ट। के तपाईँले कहिले सोचेको हुनुहुन्छ कि तपाईँले अहिलेसम्म जे जति पनि कुराहरू फेसबुक, इन्स्टाग्राम, टिकटक, लिङ्कडिनमा हजुरले सेयर गर्नुभयो त्यो सबै तपाईँको करियर र रेपुटेसनमा असर गर्न सक्छ भनेर? हो, तपाईँको फ्युचर इम्प्लोयरहरूले तपाईँको सोसल मिडिया, पुरानो पोस्ट, कमेन्ट, यहाँ कि सर्च हिस्ट्री पनि हेर्छन्। आज म तपाईँलाई देखाउने छु डिजिटल फुटप्रिन्ट भनेको के हो, तपाईँको अनलाइन एक्टिभिटी कसरी इम्प्लोयरहरूको नजरमा देखिन्छ, डिजिटल फुटप्रिन्ट म्यानेज र इम्प्रुभ गर्ने डिप टेक्निक आइडियाहरू पनि म तपाईँलाई सिकाउने छु। सबैभन्दा पहिला बुझौँ डिजिटल फुटप्रिन्ट भनेको के हो। जति पनि तपाईँहरूले अनलाइनमा स्ट्याटस, रिल्स, पोस्ट, कमेन्टहरू गर्नुहुन्छ नि, जति पनि तपाईँले डिजिटल ट्रेसको रूपमा छोड्नुहुन्छ भने नि त्यसलाई हामीले बुझ्दा, सिम्पल भाषामा बुझ्दा डिजिटल फुटप्रिन्ट भनिन्छ। डिजिटल फुटप्रिन्ट विशेष गरी तपाईँको दुई प्रकारका छन्। अब तपाईँले डिजिटल फुटप्रिन्ट भन्ने भयो, तपाईँको दुई प्रकारको पनि भनियो हामीले भन्दा साथ तपाईँले एक्टिभ फुटप्रिन्ट र प्यासिभ फुटप्रिन्ट हुन्छ। तपाईँले एक्टिभ फुटप्रिन्टमा जति पनि पोस्टहरू तपाईँ रियल टाइममा गर्नुहुन्छ, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ फेसबुकमा, युट्युबमा, हजुरले रिल्स बनाएर हाल्नुहुन्छ, अनि हजुरले इन्स्टाग्राममा टिकटक बनाएर अनि इन्स्टाग्राममा रिल बनाएर त्यो सेयर गर्नुहुन्छ भने यी सबै कुरालाई हामीले चाहिँ एक्टिभ फुटप्रिन्ट हुन् भनेर हामीले बुझिन्छ। तपाईँले प्यासिभ फुटप्रिन्ट भनेको तपाईँले ती इन्फर्मेसन तपाईँले नचाहेर पनि छोडेका डिजिटल ट्रेसमाहरू चाहिँ तपाईँले नचाहेर पनि अटोमेटिकली सेभ भएर बसेको कुरालाई हामीले के भन्छौँ, प्यासिभ फुटप्रिन्ट। जस्तै तपाईँले गुगल सर्च गर्नुभयो, बेस्ट मोबाइल डिटेल भनेर हजुरले सर्च गर्नुभयो, त्यहाँ advertisement, app, even social media अल्गोरिदमले सबै ट्र्याक गर्छ। जस्तै तपाईँले website cookies, search history, app usage, location tracking, सबै कुराहरू चाहिँ प्यासिभ फुटप्रिन्ट अन्तर्गत पर्छ। तपाईँले सोच्नुहोस् कि तपाईँले फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु, तपाईँले कुनै आर्टिकल पढ्नुभयो, न्युज लेटर सब्सक्राइब गर्नुभयो, त्यहाँको डेटा एफिलिएट मार्केटर वा थर्ड पार्टी कम्पनीले राख्छ। तपाईँको बिहेभियर प्याटर्न फ्युचरमा टार्गेट गर्छ अनि एड, जब एसेसमेन्ट या इभन इन्सुरेन्स इलिजिबिलिटीमा पनि असर गर्न सक्छ। तपाईँको डिजिटल फुटप्रिन्ट तपाईँको डिजिटल आइडेन्टिटीको मिरर जस्तै हो, चाहे तपाईँ चाहनुहुन्छ वा नचाहनुहुन्छ। अब कुरा गरौँ फ्युचर इम्प्लोयरहरू तपाईँको अनलाइन एक्टिभिटी किन चेक गर्छन् त? तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको प्रोफेसनलिजम कस्तो छ, तपाईँको ट्रस्ट वर्थनेस कस्तो छ, त्यो सबै एकैछिनमा विदिन सर्ट टाइममा चाहिँ तपाईँको बारेमा चाहिँ तिनीहरू रिसर्च गर्ने एउटा अवसर पनि हुन्छ। अब जति पनि करियर एक्सपर्टहरू छन् उनीहरू भन्छन् 70% रिक्रुटरहरूले चाहिँ सोसल मिडियामै रिसर्च गर्छन्, किनकि क्यान्डिडेटको बारेमा तिनीहरूलाई बुझ्न र रिसर्च गर्न सजिलो हुन्छ। म तपाईँलाई रियल इक्जाम्पल दिन्छु। दुईजना क्यान्डिडेट थियो, एकजना क्यान्डिडेटले चाहिँ इन्टरभ्यू दिन गयो, जसले चाहिँ लिङ्कडिनको प्रोफाइल चाहिँ चेक गर्न लाग्यो। चेक गर्दाखेरि पार्टीको फोटो र नेगेटिभ कमेन्ट त्यहाँ देखियो अफिसरले। त्यो देखिसकेपछि डाइरेक्ट त्यो क्यान्डिडेट रिजेक्ट भयो। अब अर्को क्यान्डिडेट थियो जसले चाहिँ गिटहब प्रोजेक्टको बारेमा सोकेस गरेको थियो, उसलाई चाहिँ इन्स्ट्यान्ट इन्टरभ्यूमा चाहिँ बोलाएको थियो। यो केस तपाईँहरूलाई पनि पर्न सक्छ। त्यही भएर आफ्नो सोसल मिडियामा पोस्ट गर्ने बेला तपाईँहरू चाहिँ एकदम होसियार भन्नाले नै आफ्नो प्रोफाइल चाहिँ स्ट्रङ बनाउँदै जानुहोस्, यानि कि तपाईँलाई भविष्यमा चाहिँ असर नपरोस्। तपाईँहरूलाई चाहिँ गिटहबको बारेमा केही नलेज छैन भने नि मैले ट्युटोरियल बनाएर मैले युट्युब च्यानलमा राखेको छु, नत्र हजुरले फेसबुक पेजमा पनि रिसर्च गर्न सक्नुहुन्छ, त्यहाँ मैले राखेको छु, त्यहाँबाट पनि हजुरले बुझ्न र केही ज्ञान लिन सक्नुहुन्छ। तपाईँको सोसल मिडिया चाहिँ प्याटर्नहरू छन् जति पनि लिङ्कडिन, टिकटक, इन्स्टाग्राम, फेसबुक चाहिँ किन चेक गर्छ त इन्टरभ्यू वा कुनै पनि अफिसरले? त्यो चाहिँ तपाईँहरूको इम्प्लोयरको प्रोफेसनलिजम कस्तो छ, पर्सनालिटी कस्तो छ, क्रिटिकल थिङ्किङ कस्तो छ, बिहेभियर प्रिडिक्ट गर्न तिनीहरूलाई चाहिँ कस्तो छ उसको भनेर प्रिडिक्ट गर्न एकदमै सजिलो हुन्छ। यसका लागि चाहिँ जति पनि अफिसरहरू छन्, रिक्रुटरहरू छन्, यिनीहरूले यो चाहिँ सोसल मिडिया प्लेटफर्म चाहिँ युज गर्ने गर्छन्। धेरै मानिसले चाहिँ अननोनली चाहिँ आफ्नो करियर चाहिँ खतरामा राखेका छन् दिन प्रतिदिन। सामान्य गल्तीहरू तिनीहरूले के कस्ता गर्छन् भन्दाखेरि तिनीहरूले चाहिँ अफेन्सिभ कन्टेन्ट, मेम्स, जोकले पनि फ्युचर इम्प्लोयरको नजरमा चाहिँ नेगेटिभिटी चाहिँ देखाउन सक्छ। तपाईँले बढीभन्दा बढी ओभर ट्यागिङ गर्नुहुन्छ नि, तपाईँले ट्याग गर्नुहुन्छ साथीहरूलाई भने त्यसले पनि तपाईँको साथीहरूको केयरलेसको पोस्टले गर्दा तपाईँलाई असर गर्न सक्छ। यदि तपाईँहरूले अनप्रोफेसनल जिमेल आइडी चलाउनुहुन्छ भने, जस्तै उदाहरणका लागि म तपाईँहरूलाई दिन्छु इक्जाम्पल एउटा, pokhara123@gmail.com भनेर हजुरले राख्नुभयो भने, अनप्रोफेसनल इमेल आइडी बनाउनु भयो भने त्यसले तपाईँलाई पनि नेगेटिभ इम्प्रेसन पार्न सक्छ। तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन ओभर सेयरिङ गर्नुहुन्छ भने त्यसले पनि तपाईँहरूलाई चाहिँ धेरै असर गर्नेछ। जस्तै तपाईँहरूले लोकेसन सेयर गर्दै हुनुहुन्छ, हजुरले travel plan, private moment and excessive share गर्नुहुन्छ भने तपाईँले त्यसलाई पनि तपाईँको चाहिँ करियरमा चाहिँ खतरा बन्न सक्छ फ्युचरमा। अब चाहिँ रियल केस स्टडी गर्ने हो भने नेपालको केसमा हेर्ने हो भने नेपालका जति पनि IT स्टुडेन्टहरू छन् तिनीहरूले चाहिँ लिङ्कडिनमा चाहिँ अनप्रोफेसनल चाहिँ पोस्टहरू सेयर गर्ने, जसले गर्दा तिनीहरूले चाहिँ कन्ट्रोभर्सी मिम्सहरू सेयर गर्ने, त्यसले गर्दा तिनीहरू चाहिँ टप मल्टिनेसनल कम्पनीहरूले चाहिँ रिजेक्ट गरेको चान्स र रिजेक्ट गर्ने सम्भावना धेरै देखिन्छ। अब एउटा त्यस्तो खालको स्टुडेन्ट हुन्छन्। अर्को खालको स्टुडेन्ट भनेको जसले चाहिँ गिटहबमा प्रोजेक्ट सोकेस गर्न सक्छ, उसले चाहिँ मल्टी इन्टरनेसनल फ्रिल्यान्सिङ अपर्च्युनिटी पाइराखेको हुन्छ। अब कुरा गरौँ तपाईँले आफ्नो डिजिटल फुटप्रिन्टलाई चाहिँ कसरी अडिट गर्न सक्नुहुन्छ त। अब सबै कुराहरू म तपाईँलाई सिकाउँछु अडिट कसरी गर्ने भनेर चाहिँ त्यो तरिकाहरू चाहिँ। तपाईँहरूले सोसल मिडिया चाहिँ चलाउनुहुन्छ नि, त्यसलाई पनि हजुरले यदि पुरानो पोस्ट, फोटो, कमेन्टहरू छन् भने त्यसलाई राम्रोसँग रिभ्यू गर्नुहोस्। अननेसेसरी र हार्मफुल कन्टेन्टहरू छन् भने तपाईँले डिलिट गर्नुहोस्। जस्तै तपाईँले प्लेटफर्म चलाउनुहुन्छ नि, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन, यस्ता कुराहरू चाहिँ तपाईँहरूको करियरमा असर गर्ने कन्टेन्टहरू छन् भने यो कन्टेन्टहरू चाहिँ तुरुन्तै आफ्नो सोसल मिडिया प्लेटफर्मबाट हटाइहाल्नुहोस्। तपाईँको प्राइभेसी एन्ड सेटिङ तपाईँले रिभ्यू गर्नुभएको छैन भने त्यसलाई पनि हजुरले बेला बेलामा एपलाई पर्मिसन दिनुभएको छ कि छैन त्यो पनि चेक गर्नुहोस्। जस्तै पर्मिसन के को लागि तपाईँको एप चलाउँदै हुनुहुन्छ, कुनै तपाईँले वाट्सएप चलाउँदै हुनुहुन्छ भने पर्मिसन के को लागि दिनुपर्छ, तपाईँले भिडियो कल गर्नलाई क्यामेराको एक्सेस दिनु पर्यो, अनि बोल्नका लागि हजुरले चाहिँ माइक्रोफोनको एक्सेस दिनु पर्यो। यो चाहिँ तपाईँहरूले चाहिँ रिभ्यू गरिराख्नु होला बेला बेलामा। तपाईँको अनप्रोफेसनल प्रोफाइल क्रिएसन छ भने तपाईँले चाहिँ प्रोफेसनल बनाउनु होला। यानि कि तपाईँले लिङ्कडिन, गिटहबमा तपाईँले मिडियम जस्तो प्लेटफर्ममा आफ्नो स्किल, एचिभमेन्ट र सर्टिफिकेट हजुरले सो अप गर्नुभएको छैन, हजुरले स्ट्रङ पर्सनालिटी बिल्डअप गर्नलाई हजुरले राख्नुभएको छैन भने एकदम प्रोफेसनल तरिकाले हजुरले राख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले चाहिँ फ्युचरमा चाहिँ आफ्नो डिजिटल फुटप्रिन्ट चाहिँ कसरी सिक्योर राख्न सक्नुहुन्छ त? तपाईँले आफूले जहिले पनि कन्टेन्ट बनाएर हाल्नुहुन्छ भने पोजिटिभ कन्टेन्ट बनाउनुहोस्, आफ्नो एचिभमेन्ट, सर्टिफिकेट, प्रोजेक्ट र ब्लग सेयर गर्नुहोस्। तपाईँले गिटहब, लिङ्कडिन, मिडियम जस्तो प्लेटफर्ममा हजुरले आफ्नो टेक स्किल सो अप गर्नुभएको छैन भने त्यहाँनिर पनि हजुरले आफ्नो स्किल चाहिँ सो अप गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग टेक्निकल फिल्डमा र फ्युचरको लागि तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँको आफ्नो नेटवर्किङ पनि उत्तिकै आवश्यकता छ। तपाईँले प्रोफेसनल नेटवर्किङ चाहिँ फलो गर्नुहोस्, हजुर नेटवर्किङ चाहिँ बढाउनुहोस् है। जति पनि तपाईँहरू चाहिँ आफ्नो नेटवर्क बनाउनुहुन्छ त्यो नेटवर्कले चाहिँ पछि तपाईँहरूलाई चाहिँ भविष्यमा काम गर्ने चाहिँ एकदम सहज पनि बनाउँछ र हजुरले चाहिँ कन्स्ट्रक्टिभ डिसिजनमा चाहिँ तपाईँ जहिले पनि इङ्गेज हुनुहोस् है। तपाईँहरू यदि तपाईँको सोसल मिडिया प्लेटफर्ममा चाहिँ नेगेटिभ एक्सपोजरहरू छन् भने तिनीहरूलाई चाहिँ अभोइड गर्नुहोस्। पर्सनल ड्रामा पब्लिकमा हजुरले सेयर गर्दै नगर्नुहोस्, यसले तपाईँको पर्सनालिटीमा तपाईँलाई असर पर्न सक्छ। अब हामी कसरी चाहिँ अवेर हुने त यसबाट, तपाईँले त्यो पनि बुझ्न आवश्यक छ। अब हामी चाहिँ अवेर हुने भनेको चाहिँ हाम्रो सोसल मिडिया प्लेटफर्ममा तपाईँले रेगुलर जति कन्टेन्ट हाल्नुभएको छ त्यो कन्टेन्टमध्ये के हार्मफुल कन्टेन्ट छन् भने त्यसबाट हजुरले डिलिट गर्न सक्नुहुन्छ। तपाईँको करियरमा असर पर्ने जस्तो कन्टेन्ट छ भने त्योबाट तपाईँले डिलिट गर्न सक्नुहुन्छ र त्यस्तो कन्टेन्टहरू तपाईँले प्राइभेटमा पनि राख्न सक्नुहुन्छ। अनि प्रोफेसनल अनलाइन आइडेन्टिटी तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ। तपाईँले ओभर सेयरिङ लोकेसन र पर्सनल इन्फर्मेसन चाहिँ तपाईँले लिमिटमा चाहिँ गर्न सक्नुहुन्छ। तपाईँसँग आफ्नो चाहिँ पोजिटिभ स्किल अनि चाहिँ डिसिजनहरूमा चाहिँ तपाईँ इङ्गेज हुनुपर्ने हुन्छ। अब तपाईँले बुझ्नुभयो कि डिजिटल फुटप्रिन्ट तपाईँको करियरमा कतिको महत्त्वपूर्ण छ। सुरक्षित रहनुहोस्, सोच विचार गरेर सेयर गर्नुहोस्, आफ्नो फ्युचरको लागि जिम्मेवारीपूर्वक अनलाइन जीवन बनाउनुहोस्। साथीहरू, भिडियो कस्तो लाग्यो? यदि च्यानललाई च्यानलमा कन्टेन्ट मन परेको छ भने तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यदि तपाईँ पनि मबाट टेक्निकल फिल्डबाट टेक्निकल स्किलसँगै टेक्निकल कन्टेन्टसँग अपडेट हुन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथसाथै फेसबुक पेजसँग जोडिन पनि नभुल्नु होला। म तपाईँहरूसँग अर्को भिडियोमा भेट्छु। त्यति बेरको भिडियोबाट बिदा हुन्छु। See you in next video.